यो कुनै सानोतिनो घटना होइन, यो क्रूर अपराधको घटना हो। म त्यो दिन सम्झिन चाहन्छु 2064 सालको 27 गते घटनामा संलग्न अपराधीहरूको खोजी तलास गर्दाखेरि मोहम्मद आफ्ताब आलम, महताब आलम लगायत शेख सेराजुल लगायत यी सबै व्यक्तिहरू जिल्ला अदालतले जन्मकैद समेत फैसला सुनाइएको अवस्था थियो। उच्च अदालतले जुन किसिमका इतिहासमा एउटा पीडादायी र पीडितहरूको आँसु माथि जुन न्यायालयले दुःख र चोट पुर्याएको छ त्यो एकदम गलत कुरा हो, त्यो हुनु हुँदैन थियो। यो घटनाले पुरै मानव सभ्यता संस्कृतिको चेतनालाई, ज्ञानलाई दुःख पुर्याएको अवस्था छ र यो देशमा हल्ली चल्ली मचाएको अवस्था छ। काङ्ग्रेस एमाले गठबन्धनको सरकार आफ्ताब आलमलाई उपहार दिएको हो। कसैले मलाई दुश्मनीको हिसाबले हेर्छ भने उसको कुरा छ, किनभने यो जीवन मलाई नाफामा आएको हो। मलाई 65 सालमा गोली हानेकै हो, मार्नलाई सिद्ध्याउनलाई खोजेकै हो। मैले जब बाँचेँ म त्यही दिन सङ्कल्प पनि लिएँ कि वास्तवमा यो देशको लागि, राष्ट्रको लागि केही गर्नुपर्छ, हाम्रो क्षेत्र नम्बर 2 को जनताको लागि केही गर्नुपर्छ। अब हिजै पनि उहाँहरू छुट्दै गर्दाखेरि कारागार अगाडिको स्याल हुइयाँ, सिटी बजाउने, धाकधम्की कुरा लगाउने र सामाजिक मिडियामा कि फलानो मान्यको के हुन्छ भन्ने किसिमका अभिव्यक्तिले के देखाइराखेको छ कि उनीहरूको क्रूरता अहिलेसम्म भइराखेको छ। तर म यही मिडिया मार्फत भन्न चाहन्छु, उच्च अदालत अन्तिम न्यायको ढोका होइन, सर्वोच्च अदालतको न्याय आउन बाँकी छ। म जसरी विगतको दिनमा शान्ति सुरक्षाको प्रत्याभूति दिलाएको थियो, अहिले पनि म तत्पर छु। मलाई यो लोगोसँग मतलब छैन। अहिले पनि म लोगो फ्यालेर जनताको बिचमा फिल्ड कमान्डर बनेर जनताको माझमा ती अन्याय अत्याचार व्यथितिको विरुद्धमा म लड्न तयार छु र मलाई विश्वास छ जहिले पनि सत्यको जित हुन्छ, सत्य परेशान हुन सक्छ तर हार कहिले भएको छैन। उच्च अदालतले दिएको निर्णयलाई सम्मान पनि गर्न चाहन्छु त्यसमा, तर त्यही जिल्ला अदालतको न्यायाधीशले दर्जनौँ प्रमाण दिएर ती घटनालाई जन्मकैदका सजाय सुनाएको थियो। तर नाङ्गाई आँखाले वीरगञ्जका न्यायाधीशद्वयले के हेर्नुभयो, उहाँले एउटा पनि प्रमाण पाउनु भएन। यो दुःखद कुरा हो राष्ट्रको लागि। जबसम्म यो देशमा राजनीतिक दलको भागभण्डामा न्यायाधीशको नियुक्ति भइरहेको छ भने पीडितले कहिले पनि न्याय पाउँदैन। त्यो सरकार भ्रष्टाचारीलाई बचाउन र हत्यारालाई, लुट आतंक मचाउनेलाई प्रोत्साहन गर्न, संरक्षण गर्न बनेको यो गठबन्धन सरकार छ। उच्च अदालत अन्तिम होइन, अन्तिम ढोका भनेको सर्वोच्च अदालत हो। र पीडित श्रीनारायण सिंह राजपूतले मलाई फोन गर्नुभएको थियो, बाबु मेरो 16 वर्षपछि फेरि पनि मेरो उही अवस्था रह्यो, मैले न्याय पाइनँ, यसको लागि हामीले के गर्नुपर्छ, म साथ सहयोग दिन तयार छु, म आउन तयार छु, सर्वोच्च अदालतमा म लड्न तयार छु। बुढोसकाल 88 वर्षको उमेर भए पनि अहिले पनि म ताजै छु। ती घटनाहरू सम्झेर म न्यायको ढोका ढकढकाउन तयार छु। हाम्रो क्षेत्रको जनताहरू जहिले पनि सत्य, न्याय र समानताको पक्षमा उभिने सोझा सपाटा निमुखा जनता हुन्। तर केही अराजक उदण्ड मचाउने, समाजलाई विभेदमा ल्याउने, समाजलाई बँटवारा गर्ने ती व्यक्तिहरूका मनसायहरू उच्च मनोबल भएको छ। तर म तपाईँको मिडिया मार्फत म भन्न चाहन्छु, किरण जिउँदैछ, किरण मरेको छैन। जुन दिन किरण मर्छ त्यो दिन मात्रै त्यहाँ न्यायको आशा मर्छ। म जिउँदै हुँदा हुन्जेलसम्म कुनै अपराधी क्रियाकलाप गर्ने व्यक्तिहरूलाई कानुनको कटघरामा ल्याउनु छु। तिमीहरूको गुरुजीहरू त कानुनको काठघेरामा आयो भने तिमीहरू कुन दोलोमा गएर आज तिमीहरू जनतामाथि कुशासनको व्यवस्था ल्याउन खोजिराखेको छ। अब त्यो जुग रहेन।
तपाईँले यहीँ डाँफे खबरमा बेला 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 बखत भन्नुहुन्छ जङ्गली राज अन्त्य गर्छु, गुन्डा राज अन्त्य गर्छु, के अझै त्यहाँ गुन्डा राज चलिरहेको छ?
तपाईँहरूले बुझ्नु भएको छैन, पहिला गुन्डाराज थियो, अहिले छैन। मैले अन्त गरिसकेको छु, तर चाहेर पनि हुँदैन। तर मैले त्यो संज्ञा किन दिन्छु भने ती गुन्डाराजका कुख्यात अपराधीहरू जो लुकी छुपी गाउँघरमा अझै पनि चोरी डकैती गर्ने, कलका हेडपाइपहरू खोल्ने, मोटरसाइकल चोरी गर्ने, आतङ्क मचाउने, लुटपाट मचाउने जस्ता गतिविधिमा संलग्न अपराधीहरू थिए, ती सबै फरार भएका थिए। उहाँहरू आफै भन्नुहुन्छ मेरो नेता निर्दोष थियो, झुटो थियो, फसाइएको थियो। फसाइएको थियो भने त्यो बुझ्न जरुरी छ कि तपाईँ निर्दोष हुँदा हुँदा 6 वर्ष पर्नुभयो, कहीँ झिङ्गा मार्नुभयो भने तपाईँले कुन सजाय भोग्नु पर्छ त्यो बुझ्न जरुरी छ।
तपाईँमा यति उहाँप्रति दुश्मनी किन? तपाईँ एउटा अब त्यही क्षेत्रको अहिले मान्य भइसक्नु भएको छ।
मेरो दुश्मनीको भावना कहिले पनि छैन, न रहन्छ। मैले पीडितको पक्षमा बोलिराख्दाखेरि कसैले दुश्मनी बुझ्छ भने दुश्मन बुझिराखोस्, मलाई त्योसँग सरकारको विषय छैन।
मान्यज्यू स्वागत छ।
धन्यवाद।
हजुर, हिजो मात्र करिब 6 वर्षपछि पूर्व मन्त्री नेपाली काङ्ग्रेसको नेता मोहम्मद आफ्ताब आलम रौतहट जिल्ला अदालतको फैसला उल्टाएर र जनकपुर उच्च अदालतको अस्थायी इजलास वीरगञ्जले फैसला उल्टाइदिएको छ र उहाँ जेलमुक्त हुनुभएको छ। तपाईँ अब यस विषयमा सामाजिक सञ्जालहरूमा धेरै कुराहरू लेखिरहनु भएको छ। अझै अब तपाईँले यस घटनालाई कसरी लिनु भएको छ?
सबभन्दा पहिला म के भन्न चाहन्छु भने काङ्ग्रेस एमाले गठबन्धनको सरकार आफ्ताब आलमलाई उपहार दिएको हो, यो बुझ्न जरुरी छ। र यो घटना गम्भीर किसिमको घटना हो, यो कुनै सानोतिनो घटना होइन, यो क्रूर अपराधको घटना हो। म त्यो दिन सम्झिन चाहन्छु 2064 सालको 27 गते, जुन दिन क्रूर किसिमका हत्या भएको थियो, 27 जनाको लास उठेको दिन हो।
चैत 27 गते
त्यो चैत 27 गतेको घटना सम्झिन चाहन्छौँ। वास्तवमा मानव सभ्यतामाथि एउटा क्रूर किसिमको त्यो घटना हुन गएको थियो। त्यो विषयलाई लिएर काहीँ न काहीँ नेपाली काङ्ग्रेसको सरकारले त्यो चिजलाई दाबेर राखेको थियो। 12 वर्ष पछाडि त्यो फाइल खुलेको थियो र 12 वर्ष पछाडि फाइल खुल्दाखेरि ती घटनामा संलग्न अपराधीहरूको खोजी तलास गर्दाखेरि मोहम्मद आफ्ताब आलम, महताब आलम लगायत शेख सेराजुल लगायत यी सबै व्यक्तिहरू जिल्ला अदालतले जन्मकैद समेत फैसला सुनाइएको अवस्था थियो। तर हिजोको दिन वीरगञ्ज जनकपुर उच्च अदालतले जुन किसिमका इतिहासमा एउटा पीडादायी र पीडितहरूको आँसु माथि जुन न्यायालयले दुःख र चोट पुर्याएको छ, त्यो एकदम गलत कुरा हो, त्यो हुनु हुँदैन थियो। यो घटनाले पुरै मानव सभ्यता संस्कृतिको चेतनालाई, ज्ञानलाई दुःख पुर्याएको अवस्था छ र यो देशमा हल्ली चल्ली मचाएको अवस्था छ है।
भनेपछि फेरि समाजमा डर त्रास पैदा भएको छ,
अब हिजै पनि उहाँहरू छुट्दै गर्दाखेरि कारागार अगाडिको स्याल हुइया सिटी बजाउने, धाकधम्की कुरा लगाउने र सामाजिक मिडियामा कि फलानो मान्यको के हुन्छ भन्ने किसिमका अभिव्यक्तिले के देखाइराखेको छ कि उनीहरूको क्रूरता अहिलेसम्म भइराखेको छ। तर म यही मिडिया मार्फत भन्न चाहन्छु, उच्च अदालत अन्तिम न्यायको ढोका होइन, सर्वोच्च अदालत हो।
तर सम्मान त गर्नु पर्ला नि।
सर्वोच्च अदालतको न्याय आउन बाँकी छ। यसकारण मेरो नेता, कार्यकर्ता, शुभेच्छुक र आम जनतालाई जो अन्याय, अत्याचार, व्यथितिका शिकार बनेको थियो, म जसरी विगतको दिनमा शान्ति सुरक्षाको प्रत्याभूति दिलाएको थियो, अहिले पनि म तत्पर छु। मलाई यो लोगोसँग मतलब छैन। अहिले पनि म लोगो फ्यालेर जनताको बिचमा फिल्ड कमान्डर बनेर जनताको माझमा ती अन्याय, अत्याचार, व्यथितिको विरुद्धमा म लड्न तयार छु। र ती घटनाले पुरा मानव कङ्काललाई जगाएको छ र मलाई विश्वास छ जहिले पनि सत्यको जित हुन्छ, सत्य परेशान हुन सक्छ तर हार कहिले भएको छैन। उच्च अदालतले दिएको निर्णयलाई सम्मान पनि गर्न चाहन्छु त्यसमा, तर त्यही जिल्ला अदालतको न्यायाधीशले दर्जनौँ प्रमाण दिएर ती घटनालाई जन्मकैदका सजाय सुनाएको थियो। तर नाङ्गाई आँखाले वीरगञ्जका न्यायाधीशद्वयले के हेर्नुभयो, उहाँले एउटा पनि प्रमाण पाउनु भएन। यो दुःखद कुरा हो राष्ट्रको लागि। जबसम्म यो देशमा राजनीतिक दलको भागभण्डामा न्यायाधीशको नियुक्ति भइरहेको छ भने पीडितले कहिले पनि न्याय पाउँदैन। राजनीतिक दलका उच्च ओहदामा रहेका व्यक्तिहरूले जहिले पनि अपराधजन्य क्रियाकलाप गर्छ र उनीहरू उन्मुक्ति पाउँछ। र अहिलेको सरकार जुन छ त्यो सरकार भ्रष्टाचारीलाई बचाउन र हत्यारालाई लुट आतंक मचाउनेलाई प्रोत्साहन गर्न, संरक्षण गर्न बनेको यो गठबन्धन सरकार छ। त्यही मैले भने काङ्ग्रेस एमालेको अनैतिक गठबन्धनले गर्दाखेरि यो राज्यको गलत सोचका कारण यस्तो घटना हुन गएको छ।
तपाईँले हिजो उहाँ छुट्दै गर्दा तपाईँले रातिसम्म ननिदाइकन मध्यरातमा सोसल साइट फेसबुकमा तपाईँले जङ्गली राज फेरि आउन लाग्यो भनेर अब सर्वोच्च अदालत अन्तिम मेन ढोका सबभन्दा उच्च सर्वोच्च अदालत जान्छु म भनेर तपाईँले लेख्नु भएको छ। तपाईँ के पीडित हुनुहुन्छ?
तपाईँले म सुन्नुहोस्, सबभन्दा पहिला के कुरा बुझ्नुपर्छ भने म कहीँ सर्वोच्च अदालत जान्छु भन्ने कुरा म लेखेको छैन।
पीडितहरू त यहाँ चुपचाप बसिरहेका छन्।
मैले भने के छु भने उच्च अदालत अन्तिम होइन, अन्तिम ढोका भनेको सर्वोच्च अदालत हो। र पीडित श्रीनारायण सिंह राजपुतले मलाई फोन गर्नुभएको थियो, बाबु मेरो 16 वर्षपछि फेरि पनि मेरो उही अवस्था रह्यो, मैले न्याय पाइनँ, यसको लागि हामीले के गर्नुपर्छ, म साथ सहयोग दिन तयार छु, म आउन तयार छु, सर्वोच्च अदालतमा म लड्न तयार छु। बुढोसकाल 88 वर्षको उमेर भए पनि अहिले पनि म ताजै छु, ती घटनाहरू सम्झेर म न्यायको ढोका ढकढकाउन तयार छु। त्यो हिसाबले पनि मैले भने कि पीडितको पक्षमा न्याय आउनुपर्छ। ठिक छ, जे जे भए पनि एउटा कुरा के बुझ्नुपर्छ भने सरकारसँग र सरकारको राज्य व्यवस्थाभित्र रहेका ती न्यायमूर्तिहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि वास्तवमा यो देशमा सुशासनको खडेरी परेको हो, हत्या हिंसा आतंक मचाउनेको उजागर भएकै हो त, त्यो बुझ्न जरुरी छ। र यो बुझेर अगाडि बढ्यो भने देशमा सुशासन हुन्छ, नभए अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति जनताको वितृष्णा भएको छ, बाध्य भएर जनता रोडमा आउनेछ भन्ने म विश्वास लिएको छु।
भनेपछि अब तपाईँले सहयोग गर्नुहुन्छ ती पीडितहरूलाई सर्वोच्च अदालतको ढोका ढकढकाउन?
म जहिले पनि पीडितको पक्षमा, उहाँ पीडित श्रीनारायण सिंह राजपुत मात्र होइन, हाम्रै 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 होइन, हाम्रै क्षेत्रका विगतको दिनमा दुःख पाएका पीडितहरूलाई न्यायको लागि म लड्दै आएको छु, जहिले पनि लड्न तयार छु।
तर कति पीडितहरू चुप लागेर बसिरहेका छन् किन?
उहाँ पीडितलाई मात्र होइन, जहिले पनि मेरो एउटा मानव धर्मको अनुसारले, मानव सेवाको हिसाबले, सेवा नै धर्म हो, परोपकार हो भन्ने हिसाबले मैले सेवा गर्दै आएको छु, म सेवा गर्छु भन्ने म विश्वास लिएको छु।
कति उहाँ छुट्दै गर्दा हिजो कति खुसियाली होइन, उहाँकै गाउँमा, तपाईँको गाउँ पनि सेम हो, घर पनि नजिक नजिक नै छ, खुसियाली मनाएका छन् पटक्का पड्काएर र कति दुख कतिको मनमा डर तरास पनि पैदा भएको छ जुन पहिलाको जुन घटना घट्यो।
यस्तो छ, पहिला 2064 सालको संविधान सभाको चुनावको बेला जुन किसिमका त्यो घटनाले जनतामा निराशा छाएको थियो, त्रास छाएको थियो, न्याय मिल्दैन भन्ने थियो, त्यो कुरा त एउटा कुराले त देखायो नि, कमसेकम 6 वर्ष त सजाय पायो। अहिले पनि म के भन्न चाहन्छु भने हाम्रो क्षेत्रको जनताहरू जहिले पनि सत्य, न्याय र समानताको पक्षमा उभिने सोझा सपाटा निमुखा जनता हुन्। तर केही अराजक उदण्ड मचाउने, समाजलाई विभेदमा ल्याउने, समाजलाई बँटवारा गर्ने ती व्यक्तिहरूका मनसायहरू उच्च मनोबल भएको छ। तर म तपाईँको मिडिया मार्फत म भन्न चाहन्छु, किरण जिउँदैछ, किरण मरेको छैन। जुन दिन किरण मर्छ त्यो दिन मात्रै त्यहाँ न्यायको आशा मर्छ। म जिउँदै हुँदा हुन्जेलसम्म कुनै अपराधी क्रियाकलाप गर्ने व्यक्तिहरूलाई कानुनको कटघरामा ल्याउनु छु। तिमीहरूको गुरुजीहरू त कानुनको काठघेरामा आयो भने तिमीहरू कुन दोलोमा गएर आज तिमीहरू जनतामाथि कुशासनको व्यवस्था ल्याउन खोजिराखेको छ। अब त्यो जुग रहेन। अहिले धेरै 21औं शताब्दी आधुनिक सभ्यतामा धेरै परिवर्तन भइसकेको छ, जनता बुझिसकेको छ, जनता चनाको भइसकेको छ। मैले के गरेँ र अरू 30 वर्षमा के भए ती जनताहरूलाई सबै कुरा थाहा भइसकेको अवस्था छ।
तपाईँले यहीँ डाँफे खबरमा बेला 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 बखत भन्नुहुन्छ जङ्गली राज अन्त्य गर्छु, गुन्डा राज अन्त्य गर्छु, के अझै त्यहाँ गुन्डा राज चलिरहेको छ?
तपाईँहरूले बुझ्नु भएको छैन, पहिला गुन्डाराज थियो, अहिले छैन। मैले अन्त गरिसकेको छु, तर चाहेर पनि हुँदैन। तर मैले त्यो संज्ञा किन दिन्छु भने ती गुन्डाराजका कुख्यात अपराधीहरू जो लुकी छुपी गाउँघरमा अझै पनि चोरी डकैती गर्ने, कलका हेडपाइपहरू खोल्ने, मोटरसाइकल चोरी गर्ने, आतङ्क मचाउने, लुटपाट मचाउने जस्ता गतिविधिमा संलग्न अपराधीहरू थिए, ती सबै फरार भएका थिए। तर ती अपराधीहरूको मनोबल कसैले, उहाँहरू आफै भन्नुहुन्छ मेरो नेता निर्दोष थियो, झुटो थियो, फसाइएको थियो। फसाइएको थियो भने त्यो बुझ्न जरुरी छ कि तपाईँ निर्दोष हुँदा हुँदा 6 वर्ष पर्नुभयो, कहीँ झिङ्गा मार्नुभयो भने तपाईँले कुन सजाय भोग्नु पर्छ त्यो बुझ्न जरुरी छ। म त्यो भन्न चाहन्छु, झिङ्गा मार्यो भने सबको जिम्मेवारी तपाईँहरूले वहन गर्नुपर्छ भन्ने म भन्न चाहन्छु।
तपाईँमा यति उहाँप्रति दुश्मनी किन? तपाईँ एउटा अब त्यही क्षेत्रको अहिले मान्य भइसक्नु भएको छ।
मेरो दुश्मनीको भावना कहिले पनि छैन, न रहन्छ। मैले पीडितको पक्षमा बोलिराख्दाखेरि कसैले दुश्मनी बुझ्छ भने दुश्मन बुझिराखोस्, मलाई त्योसँग सरकारको विषय छैन। मेरो एउटै सरकारको विषय के हो भने जहिले पनि सत्य न्यायप्रति निष्ठावान भएर इमान्दारीपूर्वक लडिराख्ने मेरो बाल्यकालको बानी छ। म र यो जिउमा दुई थोप थोपा रगत रहेसम्म म जहिले पनि सत्य, न्याय र समानताको पक्षमा, परिवर्तन, विकास, निर्भय समाजको पक्षमा म लडिरहन्छु। जबसम्म समाजमा निर्भय हुन सक्दैन तबसम्म यी कुराहरूलाई बढाइराख्छु। तर यो कुरा बढाइराख्दाखेरि कसैले मलाई दुश्मनीको हिसाबले हेर्छ भने उसको कुरा छ, किनभने यो जीवन मलाई नाफामा आएको हो। मलाई 65 सालमा गोली हानेकै हो, मार्नलाई सिद्ध्याउनलाई खोजेकै हो। मैले जब बाँचेँ म त्यही दिन सङ्कल्प पनि लिएँ कि वास्तवमा यो देशको लागि, राष्ट्रको लागि केही गर्नुपर्छ, हाम्रो क्षेत्र नम्बर 2 को जनताको लागि केही गर्नुपर्छ। मैले आफ्नो ठाउँबाट बुद्धिले, कर्मले, वचनले भ्याएसम्म म गरिराखेको छु। मेरो निर्वाचन क्षेत्रको 42वटा वाडा छ। विकास, समृद्धि, सुशासनको लागि म लडिराखेको छु। धेरै वाडामा विकास बजेटहरू पुगिसकेको छ र आउने दिनमा पनि मैले लिएको सङ्कल्प र अठोटहरू ती पुरा गर्दै जानेछु भन्ने विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु।
हस्, धन्यवाद।